छोराछोरी कतिवटा जन्माउनु भयो तपाईँले?
कति भयो कति भयो, 9वटा छँदैछन्,
जन्माउनु भएको कतिवटा?
17-18 कति जन्मिए।
कहिले म दुई जिउकी छु, मेरो पेटमा बच्चा छ भनेर सुखले बस्न पाउनु भयो पाउनु भएन?
पाइनँ बा, सुख त बस्नु पाइनँ। अब आज भोलि जन्मिरहेछन्, भारी बोक्न हिँड्यो, खेत गोड्न हिँड्यो, कति हरियो कति दुःख त गाह्रै भएन, हुर्काउनु पनि लुगा उम्टाका खानै पनि कस्तो, अब यो हिँडाएर कस्तो भएन। तेरो घाट ठुलो मेरो घाट ठुलो भएर पनि बिहान र भात खानु पनि खाइयो, त्यो पनि कटौरा उयो तता भाँडा, तेरो घाट ठुलो मेरो घाट ठुलो भएर जुम्ली उम्क्यो दुटी हामी त्यो कणेली क्या उसो त्यो ऊ बहिनी हो म दिदी हुँ।
ए अँ अँ
के के आफूले यहाँ छोरीहरूले ल्याइदिन्छन्।
अँ
अब जब आमा भएमा पनि नाम ल्याउनाम खानु जस्तो हुन्छ, आमा चलाउनुहुन्छ ज्यादा।
सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि तपाईँले?
ए त्यो के के कपाल त के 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 झल्लरी मल्लरी यस्ता कोही ठाडाभोटा कोही जामा कोही धोतीका टाढा त्यस्ता लाइन्थ्यो बा साना त। ए बेला 12 कि लाग्यो मात्रै थिएन बिहार काम के अरे।
के के लाउनु भएको थियो अरे कपडा दुलैका?
उनका यहाँ दुलै हुँदाखेरि यहाँ फुल थिए, यहाँ कली थिए, अनि टाप्रे क्या टाप्रे त्यस्ता हिँडादेखि अनि गुनियाका त्यो कोसाकी भन्थे तिनै थिए, अनि यस्ता टाप्रो टुप्री थिए, लुगा राम्रा थिएनन्, केही थिएन, कली थिए।
ए खुट्टामा के हुन्थ्यो आमा? होइन, जुत्ता चप्पल।
जुत्ता चप्पलको चलनै थिएन। हाम्रो पालाको त के थियो र, अहिले आएर यस्ता नक्कली समय आइछन्।
अँ
हाम्रो पालामा के थियो र, न नाका थिए न गाला थिए न केही थिए। हिँडाएर गाला कति ठाउँ चाहिन्छ, चाँडो ढिकी दाँतो अर्धा दिन त चाँडै हो। एक कोदो सोदो पिन्ने, मकै सकै पिन्ने त कता रात परमा रातभरि पनि पिनियो, मकै पनि रातभरि पिनियो, 10 बजे 11 बजीसम्म पिनियो, परमा लाएर उसरी पिन्ने उसरी पिन्ने भएपछि आज तेरा भोलि मेरा हरियो।
अँ
अनि पिन्नु कुट्नु पनि चाँडो कुटिन्थ्यो, गाम बिसीको त बोक्नु पर्थ्यो क्या भारी, राता उता काँटा भारी ल्याएर यहाँ आएर दैलो पोतियो, रातै जानुपर्ने, दिउँसो वन जानु पर्थ्यो के अरे, जसरी यति दाउरा ल्याइन्थ्यो भने सबै जान्थ्यो क्या, वन गइन्थ्यो।
अँ
कहिले पाती पनि कहिले माटो ल्याउने पर्नु पनि लगाइयो, दाउरा बोक्ने लगाइयो, कति अलि अलि पहिला पहिला त उयो कर्दीको खाना दिन्थे, सकेपछि त काम त अरिन्थ्यो।
अँ
अब आफ्नो तौतिरै त्यस्तो राति सुख गर्न पाइयो। अब उताको जमाना मलाई मात्रै होइन, सबैको जमाना त्यही आयो क्या नि, सबैको त्यही हो नि, मलाई मात्रै त होइन नि।
अँ
कोही कोहीको मामा मान्ने भए, कोही कोही रुखा काठे काँडा हुने भए, त्यही हो। आमा भनेर नबोलाइदियो कस्तो हुँदो हुन्थ्यो क्या, त्यो साथीले बोलाउने भयो नि, बेल लिन जान्थ्यो उनीहरू भोलि आफूले भन्न पाइयो छैन, नभन्ने उनको आमा भएपछि उनीहरू त भन्नु परेन।
अँ आफूले भन्न पाइयो छैन। अँ अँ
अब मेरो आमा छैन भने उनीहरू त नबोलाउनु भएन, बोलाउने भए त्यस्तो हुन्थ्यो भए त्यो त। कहिले कहिले त मन रुन्थ्यो, अर्काले भनेर वचन लगाएर मन रुने होइन, आफ्नो हिँटो उठेर आउँथ्यो क्या, आत्मा र उठेर आउँथ्यो।
अँ
भनौँ न यिनी आमा यिनले भित्र बसेर चिया खाएर बाटो चुक्रो पऱ्यो, हिँड्दा रुन्छ रुँदैन, हिँड्दा रुन्छ नि बाटो त।
अँ
के अरू के अरू के अरू थुप्रोको भ्यानहरू सुत्नु बुन पनि लाउँदैन, नसकेरै हो, चाँडै उठ्नेहरूको बाना अहिलेदेखिको के अरे।
अहिले कति बजे उठ्नुहुन्छ?
कति बजे जान्ने कि कहिले अँध्यारै उठ्छु, त्यो ढोका बारेर सुत्छु बस्छु, कहिले ठिक्क बेला हिजो त उठेर बस्छु, बजेले अर्नु भएन, मलाई त अर्नु भएको होइन, चुरी भन्नुहुन्थ्यो।
अँ ए अँ
मलाई त सासूले त मामा मान्थिन्, कहिल्यै हेला अर्नु भएको होइन, सासूले होइन बुढाले नि होइन, आफूले मान्न कहाँ गएर दैलो पोतेर आगो ल्याउने हो,
ए ए उनीहरू कहाँ गएर दैलो पोतिदिने?
अनि आफूले आगो ल्याउने हो, चलै नभए उनीहरूको लाइटर हुँदैन त केही हुँदैन थिए।
अँ अँ
अनि त्यही आगो उनको दैलो आफू नै मान्न छैन, त्यहाँ जेठानी छ नि, जेठानीको दैलो पोतेर आगो ल्याउने हो। उनीहरूको चिया खाने चलन थिएन, एकछिन यसो आगो सागो तापेर बस्यो। अनि खानेकुरो के के अब के हुन्छ उता कोदार हुन्छ कि मकै हुन्छ कि बिहान दिन्थे, बजेले दिनुहुन्थ्यो, बजेले त मामा मान्नुहुन्थ्यो मलाई त, कहिल्यै दुर्जन वचन बजे नबोलिकन हुन्न, बजे जानु भयो। आमाजुर पनि त्यसै गर्नु भएको, जाने दुर्जन त मलाई त अरेनन्। बस्थ्यो त्यसै मेला पातला आउँछ अँध्यारो आउने पनि जुङ्गुरी झुरुक्क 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 त्यो जुना जुन जुङ्गुरिया नै हिँड्यो, अँध्यारो भएछ पानी आइछ, स्वर्ग होइन यो बाटो, स्वर्ग हुनु भए कस्ता के हो त उङ्लो जोडेर दिशा अर्नीले यसरी बनाएको त उङ्लो जोडेर हिँड्यो, कुन चिन्छ अन्त दिशा कुन चिन्छ।
अब अहिले
अहिले त यस्तो फाँडे अरे वा कति सामान कति राम्रो अरेका छन्।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 408औं श्रृङ्खलामा आज हामीले 1996 सालमा कास्कीको भुर्तेल गाउँमा जन्मेर 12 वर्षमा विवाह गरी कालीका काली पदेली आउनुभएकी 86 वर्षीय दुर्गा भण्डारी आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 18 सन्तान जन्माएर 9 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बच्चै हुँदा बाआमा गुमाउनु भएकी आमाले आफ्ना बाआमाको माया ममता नपाएको र अहिले पनि आफ्नी आमाको धेरै सम्झना आउने बताउनुहुन्छ। बाल्य अवस्था दुःखमै बिताएकी आमाको जब 12 वर्षमा विवाह भयो त्यसपछि भने माया गर्ने सासू पाएको, श्रीमान पनि त्यस्तै मायालु नै पाएको, काम गर्न भने साह्रै दुःख गरेको, दुई जिउकी हुँदा पनि मेलापात घाँस दाउरा गर्ने गरेको, सुत्केरी हुँदा 11 दिनदेखि नै काम गर्ने गरेको बताउने आमाले 18 सन्तान जन्माएर 9 सन्तान हुर्काउन गरेको सङ्घर्ष र घरमा साह्रै अत्यास लाग्दा काउलेको डाँडामा गएर माइती गाउँ हेर्दै रुने गरेकी आमा हाल भने सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ भण्डारी आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, सन्चै छु बा।
कति वर्षकी हुनुभयो?
म त जान्ने बा वर्ष त
ऐ छोराले भन्नुभएको थियो 80 र 5 वर्ष हुनुभयो भनेर।
छ कि लाउँछु अब।
हो? ए 80 र 6 किलो हुनुहुन्छ।
चैतले लगाइसक्यो भने नि हो।
अहिले यो 80 र 6 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि अहिले?
मेरो स्वास्थ्य यो फेरि यहीँ पेसाले हाने भए ढला होस् मोरी लास मारे त्यो के के तोराने हो लोराने आउना वर्ष। यो वर्ष त्यो निस्ना लगी यहाँ दुखिरहेको छ। यो वर्ष दुई फेरि दुईवटा आँखा पनि त हरिए। यो पनि यो त फुट्टहरू जस्तो भयो, 3 महिना निको भयो, एउटा चाँड भयो त्यस्तो भयो। अनि लडेँ, फेरि लडेँ, दुई फेरि चाहिँ लडेँ। अनि प्रेसरले हान्यो, कहिले के यस्तो कहिले मणिपाल लगे, दिसा पिसाब नभएर मऱ्यो भनेर त्यो अब त्यो गाउँले बाँच्यो भनेकै रहन्छ, मान्नु सक्यो रहन्छ आएँ। त्यसोहरू
अहिले सधैँ नियमित रूपमा औषधि खान पर्छ पर्दैन?
पर्छ 7,000।
ए महिनाको 7,000 को?
महिनाको त्यो अस्ति ल्याएको होइन नि बाबु, अनि खाइसकेँ।
ए
दबाई खाइराख्नुपर्छ।
अनि पेट भर्नलाई अहिले खानेकुरा के खानुहुन्छ नि?
खानेकुरा भात भातै यस्तै खाने, भात खान्छु। बरु पेटको धेरै रोगी छैन, औषधको रोगी छु अहिले।
तपाईँको वयसमा खाने भात र अहिले यो 86 वर्षमा खाने भातमा कति फरक आइछ नि? धेरै र थोरैमा।
धेरै अलिक थोरै खान्छु नि भए, यति खान्छु नि, अचेल त खाँदैन भए।
अनि यो उमेरमा सबभन्दा खाँदाखेरि मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ नि अहिले तपाईँ?
यो कहिले जिउरो च्यापुर्नु समात्छ जिउराले
होइन, खानेकुरा खाँदाखेरि के खाँदा सबभन्दा बढी मिठो हुन्छ अहिले?
खानाखेरि त्यो मिठो बढी त कहिले कहिले सम्झना नआएर सबै कुरो मिठै हुन्छ, कहिले कहिले हुँदैन। यही भात पनि कहिले घाँसै खाने मिठो हुँदै हुँदैन, जिउराले बिजाउँछ, कहिले खाइहाल्छु। त्यस्तै छ। तरकारी पनि कहिले अति मिठो हुन्छ, कहिले हुँदैन। त्यस्तै त्यस्तै छ सबै कुरा।
अहिले घरमा के गरेर बस्नुहुन्छ नि?
म थुपुक्कै बस्ने हो, सकेपछि त अलिअलि यसो आज कसरी आउन यति यही बाबुले लाएन केही अटिन भए सक्दै सक्दिनँ।
तपाईँ जस्तो आमाहरूले मलाई के भन्नुहुन्छ भने हाम्रो पालामा यी हत्केलाले धेरै दुःख गरे, अनि अहिले चाहिँ बुढाबुढी भएपछि के गरौँ के गरौँ हुन्छ, सकसकाउँछ भन्नुहुन्छ।
अरे
तपाईँको हात सकसकाउँछ सकसकाउन्न, के गरौँ के गरौँ भनेर?
हुन्छ, हात त के गरौँ के गरौँ थुपुक्क बस्नु मन त लाउँदै लाउँदै नसकेर हो। के अरू के अरू के अरू थुपुक्क भ्यानहरू सुत्नु मुन पनि लाउँदैन, नसकेर हो। चाँडै उठ्नेको बाना अहिलेदेखिको के अरे।
अहिले कति बजे उठ्नुहुन्छ?
अहिले कति बजे हुन्छ सन्ध्या, कति बजे जान्ने कि कहिले अँध्यारै उठ्छु, त्यो ढोकावाला सुत्छु बस्छु, कहिले ठिक्क बेला हिजो त उठेर बस्छु, बिस्तारै बस्छु। 8 बजे यसरी चिया लैदिन्छ, अनि चिया सिया खान्छु, अनि दबाई खान्छु। फेरि दबाई खाने बिहानै खाने 2-3 थरी छ, त्यो दबाई खान्छु। अनि
उठेर तपाईँको नियमित कर्म के के गर्नुहुन्छ अहिले?
अहिले मैले यो महिनालाई यो अझ मैले केही अरे छैन, सक्दै सक्दिनँ। पानी छोइ छैन, यसो मुख धुन्छु, लुगा यसै चाहिँ दिशारा लुगाएर यसो भर्सै खान चाहनेछु। र केही अलि अस्ति कार्तिक महिना यसो पानी सानी लाउँछ घरमा बुवाले नलाउँदाखेरि अहिले पानी पनि त्यो आज कति दिन बुवाले पानी पनि फेरै छैन, छुनै सक्दिनँ पानी, पानी केही फेरै छैन बा, अहिले त केही अरे छैन। यिनीहरूले दिन्छ
कहिले कहिले अरूहरूसँग गफ गरेर बस्न मन लाग्छ कि लाग्दैन नि?
लाउँछ के अब मान्छे आउँदैन, आफूले जाने गफ त अरिन्थ्यो नि, अरू त मन त लाउँथ्यो के अरे। अब कोही कोही आउँछ काली काली खासै मासै बात मारिन्छ अनि त्यसै बसिरहनु। बरु हिँड्नु कालके खान्थ्यो त्यो बाटो हिँड्न सक्दिनँ, बिसाइ बिसाइ जान्छु। दुई दिन गएँ अहिले यो महिना, दुई दिन गएँ, बसी बसी गएँ।
ए, त्यो मन्दिरसँग जान सक्नुहुन्छ?
अस्ति शनिबार गएँ यो दिन, त्यो के त्यो दबाई खाने के के आइछ त्यहाँ गएँ। यो दिन अघिल्लो दिन गएँ, त्यहाँ बसी बसी आफ्नो तालाले जान्छु कहिले कहिले। अनि अरू उता त्यो गोविन्द घर त्यो त्यहाँ जान्छु, बरु त्यहाँ जान्छु, त्यसै छ के अरे। अस्ति गएको हुँ, हिजो गइनँ त्यहाँ जा।
वरिपरि आफ्ना उमेरका मान्छेहरू छन् कि छैनन्?
मेरा उमेरका छैन बाबा, कोही कोही त्यो रामप्रसाद कतिका भए, कोही कोही त छन्। अन्त तिनी बजार आउँछन् भए 2 वर्षले 1 वर्षले जेठा छन् के छन्, त्यो रामप्रसाद 2 वर्ष छन् कति छन्। मेरा उमेरका छैन बाबा।
तपाईँ जन्मनु भएको कहाँ हो नि?
उही हो नि भुट्टे राम्रो हो नि, अब त्यो
भुर्तोल गाममा। तपाईँ जन्मेको घर कस्तो थियो तपाईँ जन्मदाखेरि?
घुमाउनेहरू थियो।
घुमाउने घर थियो। को को हुनुहुन्थ्यो त्यो घर?
अघि त थिए अब दाईहरू थिए, दिदीहरू थिइन्, अब त्यो अब कोही छैन केही।
होइन, त्यतिखेर कुरा गर्छु।
त्यतिखेरको अब
तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना?
3 जना हुन्थ्यो, मै मात्रै छु अब।
ए, तपाईँहरू तिनजना, दुईवटा दाईहरू?
दाईहरू त 5वटा हुन्, 5वटा दाईहरू, एउटी बहिनी एउटी दिदी, अब छैनन्, मै मात्र।
ए, भनेपछि तिनजना छोरी पाँचजना छोराहरू तपाईँका आमाका 8जना भए।
एउटालाई देख्थेँ देखिनँ, अबुलाई देखेँ।
भनेपछि ल नदेखेको कुरा नगरौँ, त्यो 7जनालाई हुर्काउन, तपाईँहरू 2जना छोरी र 5जना छोराहरूलाई हुर्काउन तपाईँको बाले आमाले गरेको दुःख के के देख्नुभयो?
को दुःख त अब के के देखियो, अब अरेमा दुःख त अब खुवाउनु पऱ्यो, पकाउनु पऱ्यो, अब त्यता जानलाई उन्टाकाका जमाना गाह्रै भयो, हुर्काउनु पनि लुगा उन्टाका खाने पनि कस्तो, अब यो हिराएको जस्तो भएन, तेरो घाट ठुलो मेरो घाट ठुलो अरे पनि भ्यान र भात खानु पनि खाइयो, त्यो पनि कटौरा उयो तता भाँडा तेरो घाट ठुलो मेरो घाट ठुलो अरे जुम्ली उम्क्यो दुटी हामी त्यो कणेली क्या उसो त्यो ऊ बहिनी हो म दिदी हुँ, जुम्ली उम्क्यो चैता घिउ समारको यति गते उतेको मलाई थाहा छैन बा।
ए अँ अँ ए अँ। आज तपाईँ आफै 86 वर्षकै हुनुभयो, यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि?
आउँछ आमाको सेती हुनुहुन्थ्यो, अर्को हुनुहुन्थ्यो, बा कुइरा हुनुहुन्थ्यो, बा अघि आमा पछि हो गएको नि।
ए, सबभन्दा बढी बाको आमाको के याद आउँछ अहिले तपाईँलाई?
अहिले मलाई धेरै याद आउँछ आमाको।
के आउँछ याद?
अल्की थिए आमा, अल्की सेती थिइन्, कहिले कहिले उहाँका आउनु जाने बोलाउनु भन्ने जस्तो हुन्छ बा। के के आफूले यहाँ छोरीहरूले ल्याइदिन्छन्, अब जब आमा भएमा पनि लानाम ल्याउनाम खानु जस्तो हुन्छ। आमा सम्झन्छु ज्यादा, बालाई बरु उसो सम्झन्न, ए चाल चलेन, माइत पनि अब यस्तै त हो नि। अब दाजुहरू थियो कहिले कहिले आउँथ्यो, कहिले किरानी आउनु, अनि ज्यादा आमा सम्झन्छु, आमालाई त सम्झन्छु, सम्झिरहेको छु।
ए, सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि तपाईँले?
ए त्यहाँ के के कपाल त के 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 झल्लरी मल्लरी यस्ता कोही ठाडाभटा कोही जामा कोही धोतीका टाढा त्यस्ता लाइन्छ बा साना त।
अनि सानो हुँदाखेरि खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि तपाईँहरू?
के नि त्यसै खेल्ने टकुर्ने त्यस्तै त्यही हो। अब यस्तो खेलाउनु कुरो केही हुँदैन थियो उताका, त्यसै खेल्ने टकुर्ने केटी केटी हुने गोटा खेल्ने चिमिसी चिमिसी हर्ने त्यस्तै हरिन्थ्यो।
अनि आमाको काममा कतिको सघाउन पाउनुभयो नि तपाईँ?
आमाको काम त सघाउनु पाइनँ बा। पछि आमा बा 8 वर्षमा 8 कि थिएँ कि 9 कि लागेको थिएँ कि त्यस्तै त्यस्तै थिएँ। आमा जाँदाखेरि पनि 1 वर्षको फरक हो, 2 वर्षको फरक हो फेरि आमाको र बाको। अनि आमाको लागि सघाइनँ बा, मैले केही सघाइनँ।
भनेपछि आमा बुवा तपाईँ सानै हुँदा बित्नु भएको हो?
अँ सानै हो। अनि उसो 11 12 कि लाग्यो मात्रै थिएन बिहा काम के अरे।
ए तपाईँको?
अँ
ए, त्यो बिहा गर्दा त आमा बुवा हुनुहुन्थ्यो?
हुनुहुन्थेन,
आमा नि हुनुहुन्थेन, बा नि हुनुहुन्थेन?
अह कोही थिएनन्, कोही थिएनन्, आमा बा कोही थिएनन्।
ए,
सानो यो बा
भनेपछि आमा बा सानैमा बित्नुभयो, 12 वर्ष बिहा भयो।
बित्नु हो कलिको 12 कि लाग्यो मात्रै थिएँ। चैता गयो वैशाखका
कसले कसले मागे रहेछ आमा?
घुनिकाले माथि त्यो माथि चिरिन्जीका त्यो माथिका सोचेको थियो त्यारीले
तपाईँ 12 वर्ष हुँदा तपाईँको श्रीमान कति वर्ष हुनुहुन्थ्यो नि?
कुनै कतिको हुनुहुन्थ्यो,
कति वर्ष फरक हो भन्ने थाहा छैन?
कसले 12 वर्षको भनेर सुनेको थिएँ, कति हुनुहुन्थ्यो थाहा
नत्र तपाईँको बेलामा मैले के देखेँ भने अरू जातमा भन्दा पनि यो विशेष गरी बाहुनहरूमा छोरी मान्छे साना हुने, छोरा मान्छे बुढा बुढा पाका भएका हुने क्या।
पाका हुनु थियो नि,
हो त्यस्तो धेरै देखेँ क्या मैले।
त्यस्ता हुनु थियो नि।
कसरी भएको थियो आमा तपाईँको बिहा?
बाजा बाजा आएका होइन के वहीँ लोरा अरे वहीँ अरे बाजा बाजा आएका होइनन्, थाहा भएन भए त्यो त।
दुलै हुँदा कपडा के लाउनु भएको थियो?
टाप्रेका टाप्रो टाप्रो फुल भएका तिनताका यिनताका जस्तो चलन थिएन के अरे।
के के लाउनु भएको थियो अरे कपडा दुलैका?
उताका यहाँ दुलै हुँदाखेरि यहाँ फुल थिए, यहाँ कली थिए, अनि टाप्रेका टाप त्यस्ता हिँडादेखि अनि गुनियाका त्यो कोसाकी भन्थे तिनै थिए, अनि यस्ता टाप्रो टुप्री थिए, लुगा राम्रा थिएनन्, केही थिएन, कली थिए।
खुट्टामा के हुन्थ्यो आमा? होइन, जुत्ता चप्पल।
जुत्ता चप्पलको चलनै थिएन, चप्पल त थिए कि थिएनन्, चप्पल पनि थिएनन्।
तपाईँको पालामा त रातिमा बास बसेर बिहा गर्ने चलन।
बासो बसेका उताका त बासो बसेका हुन्। यो काउलेर गयो, काउलेर आयो नि, त्यसै डोला सोला नि होइन केही छैन। उसो धनुषा खोला त्यो उसो बुटो थियो खनाएको माथि त्यो सिनानको फोटो त्यहीँ भात पकाए, त्यहीँ खाए। अनि त्यो घरती थियो यहाँको, त्यो घरती बोक्यो ल्यायो त्यो काउले बाटो।
ए पछाडि बोकेर ल्याएका चाम्दानी डोली त्यस्ता होइन?
थिएन, केही थिएन, बाजा साजा केही थिएनन्, त्यसै रेडिया मिडिया यो मोबाइल सोबाइल केही थिएनन्।
ए
बाला त आँखा चिलाए।
तपाईँलाई तपाईँको पालाका बिहा गर्ने चलन तपाईँलाई मनपर्छ कि आजभोलिका छोरा बुहारीहरूको बिहा गर्ने बेला चलन मनपर्छ?
हिरालाको मनपर्छ नि बा, हिरालाको हाम्रो पालाको त के थियो र बा, हाम्रो पालाको त के थियो र, हिरालाई यस्ता नक्कली समय आइछन्। हाम्रो पालामा के थियो र, न नाका थिए न गाला थिए न केही थिए। हिरालाई कति ठाउँ चाहिन्छ हिरालाई।
मलाई फेरि तपाईँ जस्ता आमाले के भन्नुहुन्छ भने हाम्रा पालाका रित अहिलेका मान्छेले सबैले बिर्सिसके, एउटा सिन्दुर हाल्न बिर्सेछैनन् बाबु, अरू सबै बिर्सिसके, अहिलेकालाई त के बिहा भन्ने हो बाबु भन्नुहुन्छ।
कोही कोहीले त भन्दा न भ्याइयो बा हिरालाको नि चलनै त्यही हो।
तपाईँको बेलामा रातभरि विधि पुर्याएर नियमपूर्वक।
बिजी पुजाएर कलश भत्क्यौरी जान्थे, भत्क्यौरी यति जान आउँछन् भनेर भात पकाउँथे, खसी काटेर खसीतिर खुवाउने हिरा त त्यस्तै गर्छ बा। अहिले त
तपाईँलाई ल्याएर भित्र्याएको घर कहाँ हो आमा?
यी घर यहीँ हो, होइन यहाँ उता उता उतापट्टि घर हो, घुमाउने घर थियो, घर डढ्यो छुट्यो।
ए कस्तो घर थियो त्यो?
अनि जेठाजुको घर त्यही हो के त्यो जेठाजु हुनुहुन्न, छोरो छ कि बालकी अनि हाम्रो अनि हामी यहाँ आएको, यहीँ पनि घर
त्यतिखेर तपाईँलाई भित्र्याउँदाखेरि त्यो घर को को रहेछन्?
त्यो घर बजै थिइन्, जेठाजु थिए, हाम्रै बुढा हुनुभयो, आमाजु थिइन्।
ए अमाजु, सासु ससुरा,
सासु ससुरा थिएन, सासू जेठाजु जेठानी जेठानी
ए अनि जेठाजु। तपाईँलाई अनि त्यो बेलामा ल्याएर दुलैलाई भित्र्याउने चलन क्या आमा? त्यो भित्र लाँदाखेरि चलन के हुन्थ्यो तपाईँको पाला?
हजुर। यहाँको धानका थुप्र्याउँथे, त्यो भित्र लाने त्यो कुन चढेभित्र बत्ती बालेर जान्थे, अनि बत्तीले मुख हेर्थे,
ए अनि भित्र लैसकेपछि के गर्थे नि?
मुख देखाउन आउँथे, टिको लगाउँथे, पैसा दिन्थे।
त्यो मानापाथी भर्ने, चुल्ठो जोड्ने।
मानपाठी भर्ने त्यस्तो गर्थे।
अनि त्यो चुल्ठो जोड्दा पनि एउटा धारो गयो भने के हुने, दुईवटा धारो गयो भने के हुने भन्ने चलन रहेछ।
त्यो चुसो जोड, सासू र बुहारी चुसो जोड्ने।
तपाईँको के भएको थियो?
मेरो कुनै के हो मलाई थाहा पाएन भएको त, सासू थिइन् के अरे।
भोलिपल्ट यो घर 12 वर्ष भर्खर लागेकी त्यो बच्चीले उठेर त्यो घर काम के गर्नुभएको थियो सबभन्दा पहिलो काम?
पहिला केही अरिन भए त्यसै भाँडासाँडा खकालियो, केही अरिन, सानै थिए, केही लगाएका होइनन्। भोलिपल्ट केही लगाएन क्या, अर्को दिन उँधो लाग्यो तानो माने हरियो, यसो भाँडो साँडो मानि यसो खकाल पानी यहाँ उँधो बोक्नु पर्थ्यो कि धारा थिएन, पानी यहाँ थियो।
तपाईँको जन्मेको ठाउँ सुखी लागेको थियो कि तपाईँको यो परेको ठाउँ सुख लागेको थियो तपाईँलाई
जानु त्यतिखेर उति बेला त भुइँ लाग्ने भयो पहिलो पहिलो त
त्यतिखेर? हुन त छोरी मान्छेलाई आफ्नो माइत भनेको जसरी नै प्यारो हुने भयो होइन, तर त्यो प्यारोलाई एकछिनलाई बिर्सेर दुःख सम्झने हो भने उता दुखी हो कि यो दुखी ठाउँ हो?
हुने हो हुने हो। यो दुखी ठाउँ होइन होइन, यहाँ दुखी होइन, पुन्दाका दाउरासँग थिएनन्, वहीँ थियो, वहीँ यहाँ रमाइलो ठाउँ थियो।
यो होइन।
अहिले त बुट्टा बाले अर्काले हाम्रो बुट्टा होइन अर्का बुट्टा हुन्। यहाँ रमाइलो ठाउँ थियो, उहाँ कतै देखिन्थेन, कतै देखिन्थेन।
अलि खाल्टो ठाउँ।
यहाँ रमाइलो ठाउँ। अन्त बुट्टा अर्का
अनि खाना लाउनलाई उता राम्रो कि यता राम्रो?
खाना यतै लाउन त यतै दिएँ नि बिहारीसित। उता त के अब आमा छैन बाउ छैन, दाजुहरू सानो साना छन्, त्यो अल्लारे जस्ता भए। उता त त्यस्तै थियो भए। खाना त यहीँ खाइयो नि।
अनि प्रायः जसो पहिला पहिला यो अरू जातको भन्दा नि बाहुनहरूकै प्राय सासूहरू रुखा हुने, बुहारीलाई चाहिँ नोकर जस्तो गर्ने।
मलाई त अरिनन्, बजैले अर्नु भएन, मलाई त अर्नु भएको होइन, चुरी हुनुहुन्थ्यो। मलाई त सासूले त माया मान्छिन्, कहिले हेला हार्नु भएको होइन, सासूले होइन बुढाले नि होइन, जान्ने हेला हारेको नि जेठानीले गर्थे।
तपाईँले होइन त्यस्ता रुखा अरू चाहिँ मैले अहिले भने जस्ता रुखा सासू वरिपरि देख्नुभयो देख्नु भएन?
छन् छन् रुखा कति छन् कति छन्। हाम्रो जेठाजुले पनि त्यसो भन्नुभएको होइन, त्यसो नभएको बोल्नुहुन्न।
भनेपछि तपाईँ टुरी मान्छेलाई एउटा आमै पाउनुभएछ।
आमै पाक्यौँ, मैले हाम्रो बजैलाई आमै पाक्यौँ। आमाजु हुनुहुन्थ्यो, यहीँ पालेको थिएँ के अरे, घरतिर यहीँ थिइन् आमाजु। आमाजुले पनि कहिल्यै कहिले कहिले दुर्जन वचन नबोली आमाजु जानु, यहाँ कति वर्ष बस्नु भयो। अनि घरे अचल्यो के अरे, मर्ने बेला घरे लगायो त्योले अनि वहीँ मरिन्।
अलि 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 बुझ्ने भएपछि अलि हुर्केपछि त्यो बुहारी भएको बेलामा बिहान कति बजे उठेर के के धन्दा गर्नुहुन्थ्यो यहाँ?
यहाँ उठे उठे आओ नभए गाममा गएर ल्याउने हो, सलाई थिएन लाइटर ल्याएर आफूले मान्न कहाँ गएर दैलो पोतेर आओ ल्याउने हो।
ए उनीहरू कहाँ गएर दैलो पोतिदिने?
अनि आफूले आओ ल्याउने हो, सलाई नभए उनीहरूका लाइटर हुँदैन थियो, केही हुँदैन थियो। अनि त्यही आओ उनको दैलो आफू नै मान्न छैन, त्यहाँ जेठानी छन्, जेठानीको दैलो पोतेर आओ ल्याउने हो।
ए आफूभन्दा तलका मान्छे कहाँ गएर?
तलकालाई पर्दैन थियो, मान्नकालाई पर्थ्यो।
ए
दैलो पोतेर अनि आएर आफ्नो घर हातमुख धोयो, हातमुख धोयो, धोइ चलन थिएन कि, हातमुख धोयो अनि दैलो पोत्यो। अनि उनीहरूको चिया खाने चलन थिएन। अनि एकछिन यसो आओ साओ तापे बस्यो। अनि खानेकुरो के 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 हुन्छ हुन्छ, कोदार रोटो हुन्छ कि मकै हुन्छ कि बिहान दिन्थे, बजेले दिनुहुन्थ्यो। बजेले त मामा हुनुहुन्थ्यो मलाई त, कहिल्यै दुर्जन वचन बजे नबोलिकन उन्नु बजे जानुभयो। आमाजुले पनि त्यसै गर्नुभएको, जाने दुर्जन त मलाई त अरेनन्। अब उनीहरू जेठाजु पनि अब आफूले माया लगाए जस्तो भयो, टुरी हुनुहुन्थ्यो बुढीले
ढिकी जाँतो कतिखेर गर्नुहुन्थ्यो नि? ढिकी जाँतो।
ढिकी जाँतो त अँध्यारै हालिदिन्थ्यो बा, ढिकी जाँतो हटाइदिनु त चाँडै हो। एक कोदो सोदो पिन्ने, मकै सकै पिन्ने त कता रात परमा लाएर रातभरि पनि पिनियो, मकै पनि रातभरि पिनियो, 10 बजे 11 बजीसम्म पिनियो, परमा लाएर उसरी पिन्ने उसरी पिन्ने भएपछि आज तेरा भोलि मेरा हरियो। अनि पिन्नु कुट्नु पनि चाँडो कुटिन्थ्यो।
कहिल्यै कहिल्यै त्यो ढिकी उचाल्न गाह्रो भएर नाम्लाको पासो लाएर डोका ढुङ्गो बोकेर कुट्नु भए कुट्नु भएन?
पासो कुटेँ, त्यो त कुटेँ, थोरै थोरै कुटेँ, धेरै कुटिनँ, थोरै थोरै त्यो पासो लाएर कुटेँ। अब भन्ने मान्छे पाइँदैनन्, पासो लाएर त्यसरी गरौँ त बनाएँ, थोरै थोरै दुई तिन पाथी दुई तिन पाथी धेरै
तपाईँले चाहिँ सासूले माया मानेका आमा जस्तै सासू पाएको कुरा गर्नुभयो। प्राय मैले चाहिँ यो फेरि अरू जातको भन्दा नि बाहुनहरूकै क्या बढी हो, हुन त मैले पनि बाहुनहरूसँग धेरै कुरा गरेर होला। अनि प्राय रुखा सासू हुने, दिनभरि मेला गयो, बेलुका आउँदाखेरि खाना पनि नदिने, अनि दिए पनि अड्कलेर दिने, अनि अरूलाई अर्कै खाना उसलाई कोदा खोलेर दिने,
है त्यस्तो मलाई त दिने। खोदा खोल्यो माखा लागा दिन्थे।
त्यस्ता दिने। अनि आयो ए जुठो माडो गऱ्यो, अनि सुत्ने बेला सासू छन् भने सासूलाई तेल लायो, नन्ना आमाजुलाई तेल लायो, श्रीमानलाई तेल लायो।
ला त्यो त अरियो, त्यो त कहिले कहिले अरियो, सधैँ त हरिन, कहिले कहिले अरे सासूलाई नि अरे, आमाजुलाई नि कहिले कहिले अरियो। अरू मान्छे उताका जमाना आज छैन के अरे, त्यो त अरियो। औ खाना भने
यहाँ दुःख त्यतिखेर के थियो आमा यहाँ त्यतिखेर?
यहाँ बाहिरको दुःख, बाहिरको दुःख, यही पानीको र दाउराको दुःख थियो, अब त्यो धेरै थिएन।
अनि गाउँ बेसीको?
गामबिसीको त थियो नि, गामबिसीको त बोक्नु पर्थ्यो क्या भारी, राता उता काँटा भारी ल्याएर यहाँ आएर दैलो पोत्थ्यो, रातै जानुपर्ने, दिउँसो वन जानु पर्थ्यो के अरे, जसरी यति दाउरा ल्याइन्थ्यो सबै जान्थ्यो क्या, वन गइन्थ्यो। कहिले पाथी पनि कहिले माटो ल्याउने पर्नु पनि लगाइयो, दाउरा बोक्ने लगाइयो, कति अलि अलि पहिला पहिला त उही कर्दीको खाना दिन्थे, सकेपछि त काम त अरिन्थ्यो।
अब यो सौतिन काम त अरिन्थ्यो।
त्यो वरिपरि अरूका अलि रुखा सासू, तपाईँका अलि मायालु सासू हुँदाखेरि त्यस्ता बुहारी र तपाईँ अलि सासूले माया मानेकी बुहारी अनि गफ के गफ हुन्थ्यो नि ऊ त्यस्ता बुहारीहरूसँग?
आफू त्यहाँ त म जान्न जान्न नि त अर्दैन
होइन, मेलापात जाँदाखेरि ती बुहारीहरूसँग
मेरा बा सासू जाँदैन तिनकै घरै बस्थ्यो अब सास गामले आफ्नो आफ्नो दुःख आफ्नो आफ्नो देउरानी जेठानी।
तँलाई त सासूले यस्तो माया मान्छिन्, हामीलाई यस्तो हेप्छिन् भन्ने कुराहरू अरूले गुनासो गर्दै गर्दैन थियो।
अर्थे कोही कोही त आउँछ यस्तै गर्दै थिएन, खाना दिँदैन थियो भन्थे, कोही कोहीले अरूले भन्थे। मलाई त पर्ने त्यस्तो। अब बिहान म सुत्ने बेला अनि बुढीले खानेकुरो बिस्तारै पनि लैदिनुहुन्थ्यो क्या मेला लानु मकै टक्क यस्तो चलन थिएन कि भए मकै हुन्छ कि खट्टे हुन्छ कि के हुन्छ उयो मेरा सिलानीमा राखेको हुन्थ्यो बुढीले, त्यसो गर्नुहुन्थ्यो। बुढीले त आमा त मा त मान्थिन्, बुढीको कर्दो त मैले खाइनँ, बरु जेठानीकै खाएँ, बुढीको त खाइनँ।
त्यसरी कहिले कहिले अलि दुःख लाएर पिर परेर रुन पऱ्यो परेन?
त्यस्तै कहिले कहिले माइत जाँदा होला यसो त्यो कहिले कहिले त पऱ्यो नि भए फेरि रुनु त पऱ्यो नि। कहिले अब छोराछोरी मरे त्यसै रुनु पऱ्यो, कहिले केही भन्न त्यसै रुनु पऱ्यो, कहिले टाढा आउँदो
त्यो रुँदाखेरि तपाईँलाई सम्झाउने मान्छे को हुन्थ्यो?
सम्झाउने मान्छे अब कहिले कसले सम्झाउने, कहिले कहिले यिनी बुढीले सासूले हो, अबुले होइन, सासूले सम्झाउँछ, आमाजुले भन्नुहुन्थ्यो, अब बुढी त होइन।
कहिले कहिले मेरो माइत देखिन्छ भनेर ऊ माथि डाँडा गएर माइती गाउँ हेर्नुहुन्थ्यो।
माइतको त याद आइरहेको थियो नि भए, माइतको त अब आमाको याद अझै आइरहेको छ, आमाको याद बरु बाको त धेरै आउँदैन, दिदीबहिनीको आउँछ, आउँछ याद त आउँछ नि। अपराध दाजुहरू गए त्यसै याद आयो, अहिले भाउजू अनि त्यसै याद आयो। अब क्या नि
छोराछोरी कतिवटा जन्माउनु भयो तपाईँले?
कति भयो कति भयो, 9वटा छँदैछन्,
जन्माउनु भएको कतिवटा?
17 18 कति जन्मिए, अहिले 9वटा छन्।
ए, अहिले 9वटा चाहिँ हुर्काउनु भयो।
छोरी छोरी 3वटा छोरा यो कान्छो,
ए, भनेपछि 17-18वटा जन्माउनु भयो, 9वटा हुर्काउनु भयो।
9वटा हुर्काइए।
त्यो 17-18वटा त्यत्रो सन्तान जन्माउँदाखेरि कहिले म दुई जिउकी छु, मेरो पेटमा बच्चा छ भनेर सुखले बस्न पाउनु भयो पाउनु भएन?
पाइनँ भए सुख त बस्नु पाइनँ। अब रोज अब आज भोलि जन्म छन्, भारी बोक्न हिँड्यो, खेत गोड्न हिँड्यो, कति हरियो कति दुःख त। मा औथो त थियो, खान पाउँथेन, बुढीले उनले मा मान्थे, दुइटाले त्यसो गर्थे।
सुत्केरी भयो बेलामा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो तपाईँको बेलामा?
कस्तो हुन त गुन्थ्यो त लपेटो थाहा हुन, उताको गुनिया हुनै थियो, त्यो गुनिया 9-10 दिनसम्म छिचलियो।
अनि त्यो सुत्केरी भयो बेलामा खानेकुरा के खानुभयो नि?
खाँदा दिन्थे, घिउ दिन्थे, भात दिन्थे, अनि भात दिन्छ दिन्थे क्या। अनि दिउँसो उनले के खायो ऊ खाने हो।
अनि न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिनदेखि त सुरु गर्नुभयो नि?
काम त अरू यो चाहने अरेको भए 11 दिनदेखि 12 दिनदेखि नै अरे काम त।
के के गर्नुहुन्थ्यो?
उयो पानी पनेरो यसै जुठो भाँडो यसै दैलो पोतो त्यो अरिन्थ्यो।
तपाईँले त्यसरी गर्नुभयो, आफूले भोग्नुभयो।
भए
अब अहिले कि छोरी बुहारीहरूका कुरा गर्छु क्या म। अहिलेका छोरी बुहारीहरू दुई जिउकी भएपछि काम गर्दैनन्
अरू दुइटी अरू
है, अनि बच्चा पाउने बेला पनि हस्पिटल गए, पाए, लिएर आए।
पाएँ आएँ,
तपाईँका बेला जस्तो थोत्रा गुन्द्रिया थोत्रा थाउना सुत्न पर्दैन अहिले, बकाइदा बिस्तारा सुत्छन्।
पर्दैन पर्दैन होइन। सोच्यो अब नछुने आएन उनलाई त यत्रो जसना चाहिन्छ चाहिन्छ,
अनि तपाईँको बेला जस्तो त्यो सुत्केरी भयो बेलामा बार्ने चलन पनि हराइसक्यो है।
हराइसक्यो।
तपाईँको बेलामा
सुतेर भन्छ नछुने आएन अब हराइसक्यो।
त्यो बच्चालाई पनि फुत्त फाल्ने चलन हुँदो रहेछ।
त्यो चलन थुत्त छोइन्छ भनेर अट्यो,
त्यस्तो गर्नुपर्ने कि गुन्द्री परालका ताँदा छोइन्छ भने पनि खिचेर कुना बनाउनु पर्ने।
पर्थ्यो,
अब अहिलेकाले त्यस्तो पनि गर्दैनन्।
अराइनन्।
कमसेकम तपाईँले त्यो बेला सासु मायालु परेर घिउ भात खान पाउनुभएछ, तर मैले नपाएका सुत्केरी भएको बेलामा पनि नपाएर फर्सी खाएका, मकै खाएका, कोदोको खोले खाएका आमाहरू धेरै भेटेछु क्या।
मन त पाएकोमा मन त सुतेरी हाई भेटियो भेटियो, त्यो कति दुःख अट्छन् कति अट्छन् भन् त्यस्तो।
त्यसरी भेटेछु। तर तपाईँ त्यो मानेमा भाग्यमानी पर्नुभएछ सासूको माया पाएर।
भाग्यमा अब भाग्य त भाग्यै हो नि भए, मेरो यति वर्ष त छोराबाले नि हेला आएर छैनन्, भाग्य त भाग्यै हो नि क्या नि।
अनि तपाईँले त्यही भएर अहिलेका मान्छेले त्यो सुत्केरी अम्केसी न्वारन गरेपछि पानी छोएपछि पनि 6 महिना वर्ष दिन्छ, फेरि सिन्को पनि भात्दैनन्।
अह भात्दैनन्।
त्यस्ता अहिलेका छोरी बुहारीहरूले सुख पाएको देख्दा म किन छिटो जन्मेछु, अलि ढिलो जन्मिया भए त यो सुख मैले नै भोग्न पाउँथेँ नि, त्यस्तो सोच आउँदैन।
हजुर आफ्नो तौतिर भए आउँदैन त्यस्तो सोच। अब आफ्नो तौतिरै त्यस्तो राशि सुख गर्न पाइयो। अब उताका जमाना मलाई मात्रै होइन, सबैको जमाना त्यही आयो क्या नि, सबैको त्यही हो नि, मलाई मात्रै त होइन नि। कोही कोहीको मामानी भए, कोही कोही रुखा काठे काँडा हुने भए, त्यही हो दुःख।
मैले सानामा पनि धेरै भ्याएर आएको छु, दुःख काम त हरे बा, खानालाई दुःख पाइनँ। बुढा छुट्टिएपछि पनि बुढाले खाना दिनुभएको मलाई ढुक्कसितै घर लैनु उसो भने घिउ खोलेर ल्याउनुहुन्थ्यो, दुःख काटाउनु भएको होइन, खाना मलाई दुःख काटेको। अहिले पनि अब बुहारी छ, बुहारीले दिन्छ जे भने उयो मैले जे भने पनि यसले दिएकै छ, पुर्याएकै छ। छोरो पनि यो सोझो छ बिचरा। बुहारी पनि त्यति छक्क पक्क कि बुहारी त टाठी छ, टाठी त टाठी त्यस्तो अडिने बुहारीले नजा यहाँ फेरि यहाँ आएर उभिन्छ नभए भित्र खानेकुरो पाकिसक्छ, आइरहेछन् छोरा नजुन आइरहेको भएपछि आउनु परेन, मामा अस्ति त्यसरी आउनु परेन, आउनु पऱ्यो। हिजो बिहान नि बोलाएका थिए, बोलाइरहेको छन्, आइरहेको छन् छोरीहरू पनि आउँछन्। त्यस्तै
कहिले कहिले त्यसरी अलि दुःख पर्दा, सुत्केरी भएको बेलामा काम पर्दा या दुई जुकी भएको बेलामा केही मेलापात गर्दाखेरि हेत्तेरी म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मे भए त म पनि त्यो ढुक्कले बस्न पाउँथेँ नि भन्ने सोच आउँदै आउँदैन थियो नि।
त्यो त यही फेरि आयो, यही फेरि आयो, यही फेरि आयो। फेरि यस्तै अब छोरी भएपछि अनि यही फेरि आयो, त्यो सधैँ आएन।
के भयो बेला आएको थियो त्यस्तो?
त्यस्तै के भने नि अब आफ्नो छोरीचेली छैन, काममा लगाइदिएँ। जेठानी कडा थिइन्, जेठानीले बुढा मुचे कहाँ भोट जानुभएको नुन लिन, यो त्यहाँ त्यो बुढाको काम अटेर भनेर जेठानी काममा लगाइदिएकी थिइन्। अनि कहाँमा टाढो सहलो भने सुसुवा थियौँ, त्यहाँ धान बोक्न लगाइदिइन्। 11 दिन 17 दिन गएर खेत गोडेर आउनु त जेठानी थिइन् कडा, त्यति थिइन् जेठानी थिइन्, हाम्रो कडा जेठानी थिइन्। परार भए 20 वर्ष मरेका नि।
तपाईँलाई त्यो 12 वर्षको बेला आउँदाखेरि उहाँ भुर्तेल गाउँबाट बिहारेर यहाँ कालिका लिएर आए है, अनि अलिअलि हुर्कनु भयो, यहाँ आएर दुःख गर्नुभयो।
आए आए
त्यतिखेरका घुमाउने घरहरू, त्यतिखेर तपाईँको घर माइत गर्दा हिँडेर जानुपर्ने, खुट्टा चप्पल नहुने, खाली खुट्टा जानुपर्ने है, बत्ती के बाल्नुहुन्थ्यो, पँजरा पानी लिन जानुहुन्थ्यो।
पर्ने वनको बाटो डर, वनको बाटो डर लाग्थ्यो बा। बस्ती त्यसै मेला पातला आउँछ, अँध्यारो आउने पनि जुङ्गुरी झुरुक्क झुरुक्क झुर्केपछि त्यो जुना जुन जुङ्गुरिया नै हिँड्यो, अँध्यारो भएछ पानी आइछ, आउँछ आउँछ
अब अहिले हेर्नुहोस् त, तपाईँका घर गाडी आउँछ, तपाईँको घर बिजुली छ, यहीँ धारो छ आँगना है, सबै कुरा सम्पन्न छ अहिले।
छ छ छ छ।
मेरै पालामा भोलि पर्सि यस्तो देख्न पाम्ला भनेर सोच्नुभएको थियो तपाईँले?
सोचेको थिइनँ बा यस्तो होला भने यहाँ गाडी आउँछ भने थाहा थियो, यहाँ आइरहेको छ। त्यो खस्यानी मस्यानी नुन तेल भनौँ न, यो उसो चोकर ल्याइरहेको छ, अस्ति अहिले दिएको थियो यहीँ त्यो तेलका प्याकेट ल्याइरहेको छन्, यहीँ तल ल्याउँछ के अरे, यहीँ त आउँछन्।
अहिलेको यो झिलिमिली देख्दा तपाईँको मन कस्तो भयो नि?
अचेल त उज्यालो भएछ नि बा, यो झिलझिल देख्दाखेरि यस्तो भाग्यले देखिने होइन, भाग्यले
मलाई कोही कोही आमाहरूले भन्नुहुन्छ अहिलेको यो झिलिमिली देखेर मलाई अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ।
हुन्छ नि त्यो भाग्यले पाइएको नि बा। अब यो बाटो खाटो अब यो धर्म स्वर्ग नर्क, यो स्वर्ग होइन, यो बाटो स्वर्ग हो नि बा। कस्ताको हो त उङ्लो जोडेर दिशा अर्नीले यसरी बनाएको त उङ्लो जोडेर हिँड्यो, कुन चिन्छ अन्त दिशा कुन चिन्छ। अहिले त यस्तो फाँडे अरे वा कति सामान कति राम्रो अरे छन्। हाम्रो नि अहिले त्यो फाँडै थियो कि अब पैसा आएन भनेर फाँडेका छैनन् खै।
तपाईँलाई तपाईँका पालाका मान्छेको बानी व्यवहार राम्रो लाग्छ कि आजभोलिका मान्छेको?
अहिले आजभोलिको अब ठुल्ठुलै छन् कि सबै आफै जाने आफै छन् कि बा। उता कहाँ बुढा खाला यसो बस्ने दुःख आफ्नो आफ्नो दुःख कहने, फेरि यहाँ बस्ने बेलुका नै 11 बजीसम्म फेरि यहाँ हिजो अब साँझ पछि भित्र बस्नुपर्छ के अरे। भनेपछि कोही कोही छन् न त अहिले दुःख कहने भन्छ, अहिले जातिन् अहिले जातिन् भन्ने त छैन बा हिजो त।
तपाईँका पालामा गीत गाउने नाच्ने गर्नुभयो गर्नुभएन?
अर्थे अर्थे मैले अरिनँ बा, त्यसले नाच्ने गाउने अरिनँ क्या, यसो अलि त गाइयो नाच्ने जाने जान्थे।
तपाईँले गर्नुभयो गर्नुभएन?
त्यो आयो पालो लाएर छोरी छोरीले पालो लाएर गाउँ जनपूर्णिमादेखि गाउँथे, कराही खान्थे, कहाँ कहाँ गएर कहिले रोटीका कहिले भातको कहिले लटेकै कति कराही खाए कति भए। हिजो एउटा मान्छे देख्न पाइँदैन क्या नि।
किन आमा अचेल गाउँ खाली भएको किन हो जस्तो लाग्छ तपाईँलाई?
सुख काट्न गयो नि बा, गाउँ सुख काट्न गयो नि,
तपाईँले दुःख गरेका जग्गाहरू अहिले बाँझा भइसके।
बाँझो भइसके सबै भए।
यस्तो बाँझो भएको देख्दा तपाईँ जस्तो पाएको मान्छेको मन कस्तो हुन्छ नि?
मन त उठ्यो नि त्यो बाँझो पृथ्वीले पनि गाली गर्छ नि, पृथ्वीले पनि गाली गर्छ नि बा, मन त भयो नि। बाँझो अर्न सक्दैनन्, मान्छे पाउँदैनन्। अब कस्ता कस्ता धान फल्थे, कस्ता कस्ता हुन्थे, अहिले कुरो छ जानै सक्दैनन्, आफ्नो खेतै चिन्दैनन्। जङ्गल भएछ क्या चिन्नु त नि, बुट्टा परेका छन्।
सब।
आफूले हिजोलाई फर्केर हेर्दाखेरि क्या आमा तपाईँले आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ?
म अभाग छैन, अभाग होइन बा, भाग्यमानी भन्नु पऱ्यो नि। छोराहरू छन्, छोरीहरू छन्, खान पाएछु, देख्न अलिअलि देख्नु पाएछु, बरु कान सुन्दिनँ, देख्नु पाएछु। अभाग चाहिँ अभाव त होइन बा, अभागिन त होइन। यति मलाई चिन्ता परेको छैन बा। अब ऊ आफ्नो बच्चा बच्चीको चिन्ता त पऱ्यो होला, घर यस्तो कुरा खानु पाएन, यस्तो गर्नु पाएन, यस्तो भने उस्तो भन्यो भन्नु परेको छैन। छोरा बुवाले भनेको छैन क्या, कुनैले पनि भनेको छैन। एउटी पखराइ छ, एउटीको त्यो यो घर, ठुलीको त्यही हो, यसो यही हो। अहिले पर
जीवनमा सबभन्दा दुःख लागेको दिन, एउटा दिन, दुःख त धेरै दिन लाग्यो होला, गर्नुभयो होला, तर त्यो मध्येको एउटा दिन सुनाउनु आमा भन्यो भने सबभन्दा मन दुखेको दिन कुन दिन थियो आमा तपाईँको?
ला बिर्सियो बा। मेरो यस्तै बच्चा बच्ची गएर दुख्नै पऱ्यो, बच्चा बच्ची बुढा लाने दुख्नै पऱ्यो। अब आमाहरू मन त हुन्थ्यो, आमा भनेर बोला कसैले नबोलाएर जस्तो हुन्थ्यो। आमा गएर आमा बा गए, बा नाना बोलाइदियो हुन्थ्यो। आमा भनेर त्यो अब बच्चा बच्ची खेल्न गइन्थ्यो नि, त्यो झन् सानो देखेको थियो भने त पुच्छर रातो ठुलो भएको थियो बुटो, त्यो बुटो हुन्थ्यो क्या, गोटा खेल्ने त्यहीँ हिँड्थे, बाख्रा त्यता लसियो त्यता लाउँथे, त्यो परेको हुन्थ्यो। आमा भनेर नबोलाइदियो कस्तो हुँदो हुन्थ्यो क्या, त्यो साथीले बोलाउने भयो नि, बेल लिन जान्थ्यो उनीहरू भोलि आफूले भन्न पाइयो छैन, नभन्ने उनको आमा भएपछि उनीहरू त भन्नु परेन।
आफूले भन्न पाइयो छैन।
अब मेरो आमा छैन भने उनीहरू त नबोलाउनु भएन, बोलाउने भए त्यस्तो हुन्थ्यो भए। त्यो त कहिले कहिले त मन रुन्थ्यो, अर्काले भनेर वचन लगाएर मन रुने होइन, आफ्नो यहीँ त उठेर आउँथ्यो क्या, आत्मा र उठेर आउँथ्यो, त्यस्तो हुन्थ्यो।
सबभन्दा खुसी भएको त्यस्तो एउटा दिन नि, यो दिन सबभन्दा मेरो मन खुसी भएको थियो भन्ने दिन,
कहिले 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 खुसी त हुने भयो,
त्यो मध्येमा पनि यो दिन त्यो खुसी म कहिल्यै बिर्सन सक्दिनँ बाबु भन्ने दिन।
कहिले अब त्यस्तो खुसी कहिले भयो। अब यस्तै बिहा दान यस्तो छोराछोरी यहाँ होला नि भए पहिला भए पनि। अब आमा मात्रै त्यसो भनिएन, दाजुहरूको त्यसो भएन, माइततिरको खुसी मन हुँदै भएन, कहिले नि भएन। आमा बाबु साना मऱ्यो, दाजुभाइ टुक्रा भ्यान्टेर पनि छन्, उनले कसलाई दिएर खाने जस्तो उनै छन्। खुसी उतातिरको खुसी हुँदै भएन, यतातिरको कहिले कहिले भयो, यतातिरको
अहिले राति सुतेको बेलामा मान्छेको शरीर हो, कहिले कहिले निन्द्रा नलाग्ने, चट्टीपट्टी हुने हुन्छ।
निन्द्रा त लाउँदैन, कहिले हिजो निन्द्रा कहिले झ्याप्पै लागिहाल्छ, कहिले लाउँदैन त्यो।
त्यसरी निन्द्रा नलाएर चटपट्टि भएको बेलामा के सोचेर भन्नुहुन्छ नि?
के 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 सम्झने भए, कहिले के सम्झिन्छ, कहिले के सम्झिन्छ, कहिले के सम्झिन्छ, त्यस्तो त भयो।
आफूले गरेका हिजोका कर्महरू कतिको सम्झनुहुन्छ नि?
अहिलेको कर्महरू त्यस्तै त्यस्तै अब सम्झ आफूले यस्तै भोग गर्न ल्याएको रहेछ भन्न ठान्छु, कहिले केही भन्छु, कहिले के भन्छु, त्यो त आउँछ, त्यो याद त आउँछ बा। हिजो निन्द्रा झ्याप्पै लाउँछ, हिजो कहिले हिजो त बुढाबुढी भइयो होला, नआएको होइन।
अब इच्छा के छ नि तपाईँको?
कस्तो कस्तो इच्छा
अब यस्तो देख्न पाए, यस्तो भोग्न पाए, या यिनीहरूको यस्तो भइदिए।
यही देख्न पाए त होइन वर्ष अब हिँड्न पाएँ, खुट्टा जरा भएर देख्न पाएँ, हिँड्न पाएँ त हुन्छ, भइरहेको छ। त्यहाँदेखि सुस्तो सुस्तो जान्छु उहाँ कालिका खाना, कहिले कहिले यिनीहरूले लैजानु भयो मलाई, म आफै सुरा जान्छु भन्छु, बसी बसी हिँड्छु, लौरो लान्छु, अनि त्यो गोविन्द त्यो पनिता घरमा पुग्छु, त्यहाँ त गइरहेको छु। बेलुका दिउँसो 3 बजे पनि त्यहीँ जान्छु, बरु यता जान्न यता जान्छु, सजिलो छ बाटो, त्यही छ, ठ्याक्कै उनको आउनै पुगिन्छ। त्यही छ।
त्यो आफू हिँड्न पाउँछुको अलावा मैले हिजो यसरी दुई जुगी हुँदा बिसीबाट भारी बोकेर आइथिएँ, यसरी दाउरा खोज्न गइथिएँ, यसरी काउल्या नेटा गएर माइती गाउँ हेरेको थिएँ, यस्ता यस्ता कुरा सम्झनु चाहिँ सम्झनुहुन्न नि?
हजुर गइयो माइती गाउँ गएर सम्झन्छु, त्यो त सम्झन्छु सब। दाजै काहीँ दाइ काहीँ भाउजू कहाँ त्यो इना चाहिँ बाउ गर्नु पऱ्यो नि, मुसिरामा क्या दाइ गएको। अनि कहिले गएँ नि म, एक वर्ष गएँ कि 2 वर्ष गएँ कि 3 महिना, त्यो 3-4 महिना भएका हुन् अनि दाइ गएका। त्यो टाढो हेर्न मनै लागेन, रोएको रोएँ रोएको रोएँ रोएको रोएँ, सबैको खेत रोपेका, उनको बाँझो रहेछ। त्यो उता त्यो पट्टि पारिपट्टि साँखा उतो आइटातिर यता कता बाँझो रहेछ। अनि दाइ बाँचेका चाहिँ रोप्थ्यो नि भने जस्तो भयो त्यो क्या, रुन त रुन्थेँ, तिनको बाँझो देख्दै रोथेँ।
मन, तपाईँको मन आफ्ना सन्तानबाट कतिको खुसी छ नि?
सन्तानबाट र खुसी नै छ बा, अनि यति खुसी नि छ।
खुसी छ। तपाईँको खुसी भए जस्तै हाम्रै यही समाजका धेरैका बाआमाको मन बुढेसकालमा दुखी छ क्या आमा। किन भन्दा बुढेसकालमा छोरा बुहारीहरूले माया ममता गर्नुपर्ने है, स्याहार सुसार गर्नुपर्ने नगरेर कतिले त बाआमालाई आश्रममा लगेर राखे अरे भन्ने सुन्न देख्न पाइन्छ।
पर्ने त नि र पाइन्छ, राखेकै छन्।
त्यसरी पठाउने छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ?
छोरा बुवालाई अब त्यो राम्रै छ भन्नु पऱ्यो कि
होइन होइन, जसले त्यसरी आफ्ना आमा बाउलाई आश्रममा पठाए त्यस्ता पठाउने छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ?
हजुर राम्रै छ भन्नु पऱ्यो नि भए छोरा बुवालाई नि।
होइन होइन, तपाईँका त तपाईँलाई माया माने, जसले हेपेर बाबुआमालाई हेपे खान् नि त्यस्ता हेप्ने छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ?
यो अफ्रिका त हो यो बिहा ती चाहिँ पापी अक्षतरा हुन्। त्यस्ता त छोरा ऊ धनी भएर बस्ने, आमा बाउलाई लहर्ने, तिनको पाप लाउँदैन।
भोलि म पनि बुढो हुन्छु, मेरो पनि त्यो दिन आउँछ।
बुढो भन्नु ठानिरहन्छन्, बुढा हुन्छ नि ती पनि। त्यस्तो पालो हाम्रो आउँछ नआउँछ, हामी सधैँ भइसकेको छौँ, सधैँ मात्रै भन्छन्। त्यस्तो सोचाइ हट्छन् मान्छेले। त्यस्तो अरू मराफुरी छ, उही सासूको छ, उही ससुराको छ, उसलाई हेला हालेर छोरा आफूहरू मजा गर्नु पाप लाग्दैन। अब त्यस्तो नसोचेपछि गर्ने हो, अब सोच्दै सोच्दैन
आफैले आफैले जन्माएका छोरछोरीले
हो त नि। आफ्नो जन्माएको छोराछोरीले आफूहरू मिठै मिठै खान्छन् त, आमा बाउलाई कहाँ नमिठो छ अहिले आएर यति लौ भनेर मिलाइदिन्छन्। त्यो मैले पनि देखेको छु नि बा, वरिपरि पनि छन् नि।
त्यस्तो देख्दा मन कस्तो हुन्छ तपाईँको?
रुन्छ नि त्यो त, त्यसरी भने जस्तो पाप उनलाई आइरहेको छन्, आफैलाई हृदय रुन्छ, हृदय रुन्छ नि बा त्यो त। भनौँ न यिनी आमा यिनले भित्र बसेर चिया खाएर बाटो टुक्रो पऱ्यो, हृदय रुन्छ रुँदैन, हृदय रुन्छ नि बा त्यो त।
हुन्छ त नि आमा, खुसी छु भन्नुभयो, अझै खुसी हुनुहोला है।
म खुसी छु बा।
तपाईँलाई कुरा गर्न पाएँ, तपाईँसँग भेट्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
पा ल ल
तपाईँलाई मसँग कुरा गर्दा कस्तो लाग्यो नि?
तिमीसँग जाति लाग्यो बा, आयो तिमीसँग मैले चिनिनँ भुर्ते भन्यौ, खुसी लाग्यो बा तिमीलाई पनि।
ल खुसी हुनुहोला, तपाईँको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
ल ल खुसी छु बा। ल आएर
अन्तमा आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस् त।
ल ल तिमीलाई राम्रो फलो फालो भइदियोस्, खुसी भयो तिमीलाई भन जस्तो म जान्दिनँ भन्नु भयो, खुसी भयो। अब मलाई भेट्यौ भनौ, अब मैले जानेको भनौ, तिमीले जानेको पनि भनौ।
हस् हस्, आजलाई छोड्छु, नमस्ते।
ल ल ल अब नमस्ते ल।